मेरो टाउको जाओस्, तर मङ्गोलको निम्ति चाहिँ म चाहिँ सम्झौता गर्दिनँ अरूसँग। गोपाल गुरुजीले चाहिँ टाउकोसँग चाहिँ सम्झौता नगर है भन्ने कुरा चाहिँ उहाँले मलाई त्यसको लागि चाहिँ वफादार। त्यसपछि पनि मैले भविष्यवाणी गरेको कुरा चाहिँ पुरा भएन भने म आफै फेल भएको ठहरिने। मेरो जय मङ्गोल। मैले खासै भनिराख्नुपर्ने कुराहरू त केही छैन, किनकि मैले धेरै समय अघिदेखि यहाँ केही अनुहारहरू निरन्तर रूपले बारम्बार र जुझारुको रूपमा, त्यागीको रूपमा कुरा बुझ्न सक्ने, काम गर्न सक्ने, कुरा बुझाउन सक्ने हुनर योद्धा साथीहरू पाउँदै आइराखेको हुनाले मैले खासै यहाँ भनिराख्नु आवश्यक छैन। तर पनि राजनीतिमा चाहिँ राजनीति गर्दाखेरि चाहिँ सबैभन्दा महत्त्वपूर्ण कुरो के हो त भन्दाखेरि समयलाई चिन्न सक्नुपर्दछ। समयलाई चिनिसकेपछि त्यसपछि धैर्यताको कुरा आउँछ, अनुशासनको कुरा आउँछ। र यतिखेर यो समय भनेको कस्तो समय हो त भन्दाखेरि मङ्गोल नेसनल अर्गनाइजेसनका सम्पूर्ण कार्यकर्ता, नेता, समर्थक, शुभचिन्तकहरूको निमित्त चाहिँ सबैभन्दा ठुलो अग्नि परीक्षाको समय हो, यो घडी हो। यो अग्नि परीक्षाको घडीमा मङ्गोल नेसनल अर्गनाइजेसनका कार्यकर्ता, समर्थक, शुभचिन्तक, नेताहरू चाहिँ खरो रूपले चाहिँ उत्राउन सक्नुपर्दछ, सफल हुन सक्नुपर्दछ, पास हुन सक्नुपर्छ। र मामा डाक्टर गोपाल गुरुजीले हामीलाई मङ्गोल नेसनल अर्गनाइजेसनमा आबद्ध भएर केही कुराहरू बुझिसकेपछि, निरन्तर रूपले लागि परिसकेपछि आएर उहाँले कहिलेकाहीँ भन्नुहुन्थ्यो, बेला बेलामा आएर भन्नुहुन्थ्यो, किनकि कार्यकर्तालाई, समर्थक, शुभचिन्तकहरूलाई चाहिँ उहाँले हौसला प्रदान गर्नुको लागि, प्रोत्साहन गर्नुको लागि आउनुहुन्थ्यो र भन्नुहुन्थ्यो, म अब चाँडै नै भूमिगत हुँदैछु, भूमिगत भए भने भाइहरूले मलाई 20,000 भारो चाहिँ तयार गर्नुपर्ने हुन्छ, त्यो तयार गर्न सक्दैनौ भने म राजनीतिक शरणार्थी भएर बस्नुपर्ने हुन्छ। र शरणार्थी भएर बसेँ भने मैले चाहिँ सबै रिपोर्टहरू, मैले कसलाई भेटेँ, के खाएँ, कहाँ गएँ, सबै नै भारत सरकारलाई मैले बुझाउनु पर्ने हुन्छ। भूमिगत भयो भने आफ्नो स्वविवेकले मैले आफ्नै किसिमले भेट्न सक्छु, कुरा राख्न सक्छु भनेर कोही बेला त्यसरी आएर भन्नुहुन्थ्यो। र म पक्राउ पऱ्यो भने के गर्छु भाइहरू, कुन कुन जिल्लामा कालो झन्डा उठाउन सक्छु, कुन कुन जिल्लामा र्याली गर्न सक्छु, विरोध कार्यक्रम गर्न सक्छु भनेर चाहिँ बेला बेलामा उहाँले नारी छाम्ने काम गर्नुहुन्थ्यो। र मैले यो समय कठिन अन्तिम समय भएको कारणले यो समय, यो परिस्थितिलाई चाहिँ हामीले पार गरिसकेपछि मात्रै हामीले चाहिँ महामानव डाक्टर गोपाल गुरुज्यूलाई न्याय गरेको ठहरिन्छ र महामानव डाक्टर गोपाल गुरुज्यूको सपनालाई हामीले पुरा गर्न सक्छौँ। र त्यसको लागि चाहिँ हामीले खरो उत्रिनु पर्ने हुन्छ। र त्यसपछि मात्रै हामीले उहाँको सपना पुरा गरिसकेपछि मात्रै त्यसको लागि के गर्नुपर्छ त भन्दाखेरि अब यो समयमा अत्यन्त कठिनपूर्ण, चुनौतीपूर्ण समय हो यो। यस्तो समयमा पनि, यस्तो घडीमा पनि, यस्तो अप्ठ्यारोमा पनि, समस्यै समस्या भएको बेलामा पनि, भ्रमै भ्रम भएको बेलामा पनि तपाईँहरूले यति बेला चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनलाई नछाडिकन, यो खुकुरी र तारा अङ्कित झन्डालाई नछाडिकन र मामा डाक्टर गोपाल गुरुज्यूले सङ्घर्ष गर्नुभएको कुरालाई, त्याग गर्नुभएको कुरालाई, अनेकौँ भुक्तमान सहनुपर्ने भएको कुरालाई र उहाँले आफन्त नातागोताहरूबाट पनि टाढिएर अनेकौँ धाक धम्कीहरूलाई पनि सहेर चाहिँ जुन एउटा ठुलो यहाँका मुखसी मङ्गोलहरूको निमित्त, यो देश र समाजको निमित्त उहाँले महान काम गर्नुभयो होइन। त्यो काममा तपाईँहरूले चाहिँ सहयोग गर्नुभएको, सहयोगी भएर चाहिँ अगाडि बढ्नुभएको ठहरिएको छ। अर्थात् मङ्गोलको बिउ भित्रको पनि बीज हुन्छ, बिउ भन्दैमा चाहिँ सबै बिउ उम्रदैन र बिउभित्रको पनि बीज हुन आवश्यक छ। यस कारण तपाईँहरू चाहिँ मङ्गोलको बिउभित्रको चाहिँ बीज बन्नुभएको छ यतिखेर तपाईँहरूबाट अब उम्रिन्छ, उम्रिसकेपछि फैलिन्छ, जागिन्छ, फुल्छ, फल्छ। यसकारण तपाईँहरू अहिले सही ठाउँमा हुनुहुन्छ, सही समयमा सही ठाउँमा हुनुहुन्छ। यसकारण अब निरन्तर रूपले अगाडि बढ्दै जानुपर्ने हुन्छ तपाईँहरू। र यसको लागि मात्रै तपाईँहरू अहिले सही ठाउँमा आइपुग्नु भएको छ, सही ठाउँमा उभिनु भएको छ।
अब यही ठाउँबाट तपाईँलाई निरन्तर रूपले अगाडि बढ्नुहोस्। यसको लागि चाहिँ म तपाईँहरूलाई शुभकामना दिन्छु र यस्तो चुनौतीपूर्ण घडीमा पनि तपाईँहरूले सही सत्य मार्गको बाटो चाहिँ अपनाउनु भएको कारणले विभिन्न धाकधम्की भयो, विभिन्न लोभ लालच भए, विभिन्न भ्रमपूर्ण कुराहरूलाई पनि तपाईँहरूले चिरेर अहिले सही ठाउँमा आउनुभएको कारणले तपाईँहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र अर्को कुरो अब मैले पनि के भने यो समय अत्यन्त चुनौतीपूर्ण समय भएको कारणले मैले केही समय अगाडि 3 वर्ष 4 वर्ष अगाडि के भन्दै हिँडेको थिएँ त भन्दाखेरि यस्तो अप्ठ्यारो दिन, यस्तो चुनौतीपूर्ण दिनहरू आउँदैछन्, यसको लागि तपाईँहरूले चाहिँ अत्तालिनु हुँदैन, समयलाई चिन्नु पर्दछ, धैर्यता गर्नुपर्छ। किनभने हामी 2025 पार नगरिन्जेलसम्म हाम्रो मान्छेहरूले कुरा पनि बुझ्दैन, त्यसपछि मात्रै हाम्रो मान्छेहरूले कुरा बुझ्न थाल्दछन्, जुट्न थाल्नेछन्। त्यसपछि एउटा शक्ति भएर, शक्ति सञ्चय भएर हामी भोट जित्दै अगाडि बढ्दै जाने क्रम छ, त्यस क्रम चाहिँ त्यसबाट मात्रै सुरु हुन्छ भनेको थिएँ। र त्यसपछि मङ्गोल नेसनल अर्गनाइजेसन चाहिँ 35 वर्ष चाहिँ नागेको हुनुपर्छ भनेको थिएँ। 35 वर्ष यसपालि अस्ति हामीले 35औं स्थापना दिवस मनायौँ, अब आउने जनवरी फर्स्टमा चाहिँ 35 वर्ष नागेको हुन्छ, 36 सुरु हुन्छ। र मङ्गोल नेसनल अर्गनाइजेसनले चाहिँ 7वटा चुनाव चाहिँ पार गरेको हुनुपर्छ, 7वटा चुनाव लडेको हुनुपर्छ भनेको थियो। त्यो 7वटा चुनाव भनेको चाहिँ अब हामी लडिसकेका छौँ। 48 सालमा पनि मङ्गोल नेसनल अर्गनाइजेसनले लडिसकेका छ, त्यसपछि 51 सालमा, 56 सालमा, 64 सालमा, त्यसपछि 70 सालमा, 70देखि 74 सालमा, 74 सालदेखि 79 सालमा हाम्रो 7 चोटि चुनाव लडिसकेको छ। अनि त्यसरी मैले 3 वर्ष 4 वर्ष अगाडि त्यसरी भने प्रशिक्षणकै कार्यक्रममा विभिन्न कुरा कन्दरामा जिल्लाहरूमा गएर अभियानकै क्रममा गएर भने धेरै मान्छेहरू चाहिँ यो दर्शन र सिद्धान्तलाई छाडेर त्यस्तो अप्ठ्यारो चुनौतीपूर्ण यो अन्तिम घडी हो, अन्तिम समय आउँदैछ, त्यसबाट विचलित भएर चाहिँ हाम्रो मान्छेहरू चाहिँ नजाउन् भनेर भनेको थिएँ। तर पनि त्यसले ठेक्न सकेन, रोक्न सकेन। अनि अलिक फेरि भ्रमित भएर यतिका वर्षसम्म हत्या गरिसकेको, यतिका वर्षसम्म योगदान गरेर आइसकेकोहरूले सानोतिनो कुरामा, सानोतिनो लोभ लालचमा, सानोतिनो स्वार्थमा कसैले बहकाउँदैमा बहकिएर जाने हो कि नजाओस् भनेर चाहिँ मैले फेरि यो कुरालाई चाहिँ सम्झाउनु पुगेको, पछि पुगेर यहाँ आइपुग्दैछु होइन। के सम्झाए त भन्दाखेरि अब 2-4 महिना मात्रै छ है, अब 1 वर्ष मात्रै बाँकी छ है, 9 महिना मात्रै बाँकी छ है। त्यसपछि पनि मैले भविष्यवाणी गरेको कुरा चाहिँ पुरा भएन भने म आफै फेल भएको ठहरिनेछु। त्यसमा तपाईँहरूले मलाई गलत्याएर मलाई तपाईँहरूले बाहिर निकाल्न सक्नुहुन्छ। त्यतिन्जेलसम्म अब 2 महिना, 4 महिना, 6 महिनाको कुरो छ, त्यतिन्जेलसम्म चाहिँ तपाईँहरूले चाहिँ धैर्य गर्नुपर्छ। त्यतिन्जेलसम्म चाहिँ तपाईँहरूको निमित्त चाहिँ ठुलो अग्नि परीक्षाको चाहिँ समय आएको कारणले त्यो अग्नि परीक्षामा चाहिँ पास हुनुपर्छ भन्दै यही कुरालाई चाहिँ मैले सुनाउँदै यहाँसम्म आइपुगेँ। र यो हाम्रो कान्छा शेर्पाजीले जुन हामीलाई अफिस केही समयको लागि दिनुभएको छ, त्यो चाहिँ एकदम अनिकालमा हामीलाई अत्यन्त अप्ठ्यारो परेको बेलामा हामीलाई सास फेर्नको लागि, खुट्टा टेक्नुको लागि, यहाँ उभिएर अगाडि बढ्नुको लागि उहाँले हामीलाई हौसला प्रदान हुने गरी, उत्साह हुने गरी चाहिँ उहाँले हामीलाई सहयोग गर्नुभएको छ। उहाँलाई पनि धेरै धेरै धन्यवाद। र राजनीतिमा चाहिँ यो खोज्छ, प्रपर्टी खोज्छ, सम्पत्ति हुनै पर्यो, राजनीति गर्ने नेताको घर हुनै पर्यो, घर नभए पनि डेरा चाहिँ हुनैपर्छ, नत्र भए घर नथरको मान्छेलाई कसैले नेता मान्दैन। नेता बन्नको लागि चाहिँ हुनुपर्छ होइन। यसैले हामीले मङ्गोल नेसनल अर्गनाइजेसनले चाहिँ के गर्नु पर्यो त भन्दाखेरि हामीमा एउटा साझा सम्पत्ति हुनु पर्यो भनेर चाहिँ मामला डाक्टर गोपालज्यूले पहिलो जमातमा चाहिँ मङ्गोल रिसर्च सेन्टर बनाउनुपर्छ भाइ भनिसकेपछि हामीले मङ्गोल रिसर्च सेन्टरको लागि त्यो अभियानलाई, त्यो कार्यक्रमलाई अगाडि बढायौँ। बढाउँदाखेरि चाहिँ उहाँको उहाँ जीवित छन्जेल त बनिएन, उहाँ जीवित छन्जेल 4-6वटा पिलर मात्रै बनियो। र उहाँको शेषपछि, उहाँ मृत्यु भइसकेपछि चाहिँ हामीले त्यो बनाउन सफल भयौँ। किनकि सुरुवात गर्न चाहिँ गाह्रो हुँदछ, सुरुवात गरिसकेपछि मात्रै केही वर्ष केही समयपछि चाहिँ त्यो पुरा हुँदै हुँदै जान्छ। यसकारण हामीले चाहिँ अहिले मङ्गोल नेसनल अर्गनाइजेसनको अलिक भोटहरू धेरै आउनुको कारण के हो त भन्दाखेरि मङ्गोलहरूको साझा सम्पत्तिको रूपमा रिसर्च सेन्टर, मङ्गोलहरूको साझा सम्पत्तिको रूपमा चाहिँ त्यो शालिग पार्क भए, शालिग भए, पार्क भए। अब तपाईँहरूलाई अब मामला डाक्टर गोपालज्यूको जुन यो स्थापना दिवस होइन, उहाँको यो स्मृति दिवस होइन मनाउँछौँ। त्यसमा थप तपाईँहरूलाई हामीले यो जान्छौँ। यसपालि के दिन पठाउँछौँ त भन्दाखेरि प्रत्येक प्रदेश, प्रत्येक प्रदेशमा चाहिँ शालिग हामी यसपालि शालिग राखेर तपाईँहरूले प्रत्येक प्रदेश सभाहरूले चाहिँ मनाउनु पर्ने हुन्छ, मान्नुपर्ने हुन्छ। किनकि सधैँभरि तपाईँहरू चाहिँ त्यो मङ्गोल रिसर्च सेन्टर भएको ठाउँमै गएर मनाउनु पुग्नु सक्नुहुन्न, धेरै खर्च लाग्छ होइन, धेरै समय पनि लाग्छ। त्यसले तपाईँहरूले अब त्यसको सुविधाको लागि अब प्रत्येक प्रदेशहरूमा तपाईँहरूले पाउनुहुन्छ है। अलिकति पानी जो पनि भएर होला, हामी अलिक सबैजना त्यस्तै कोही बिरामी भएको बाटोमा है अप्ठ्यारो पऱ्यो है। यस कारण अब नानो डाक्टर गोपाल गुरुले त्यसरी हामीलाई चाहिँ होइन प्रशिक्षित गराएर चाहिँ ल्याउनु भएको कुरो, उहाँले भन्नुभएको कुरो, उहाँले भविष्यवाणी गर्नुभएको कुरालाई नै मैले तपाईँहरू माझमा चाहिँ सेयर गरेको हुँ। र उहाँ जीवित छँदा त थोरै नै मात्रै उहाँसँग कुराकानी भलाकुसारी गर्ने मौका पाउनुभयो। त्यो मध्ये सबैभन्दा मैले बढी पाएँ। त्यो एक दिन हामीले 2061 सालको कुरो, 2061 सालमा हामीले नेपाल बन्द गरेको थियौँ। नेपाल बन्द गर्दाखेरि हामी 25-26 जना कार्यकर्ताहरू चाहिँ एका बिहानै पक्राउ पऱ्यौँ। पक्राउ पर्दाखेरि चाहिँ हामीले मामला डाक्टर गोपाल गुरुलाई फोन गरेर के भन्नु छ भन्दाखेरि, दाइ हामी त यसरी अचानक पक्राउ पऱ्यौँ होइन, हाम्रो त कुनै दोष त थिएन, गल्ती त थिएन भन्दाखेरि त्यहीँनिर बस, चुपचाप भएर बस होइन, त्यो हल्लाखल्ला नगर भने त्यसको के गर्नुपर्ने छ म गर्छु भनेपछि हामीले धैर्य धारण गरेर चाहिँ फेरि 4 बजीतिर फोन गऱ्यौँ। 5 बजी मात्रै हामीले छाड्ने काम कुरो थियो होइन। 4 बजीतिर मैले फोन गर्दाखेरि मामला डाक्टर गोपाल गुरुजीले चाहिँ आजदेखि बल्ल तिमीहरू मङ्गोल भयो, हिजोसम्म मङ्गोल भएकै थिएन भन्नुभयो होइन। त्यो मङ्गोल हुनलाई गाह्रो रहेछ होइन, मङ्गोल हुनलाई चाहिँ गाह्रो रहेछ। त्यो यो समय चाहिँ तपाईँहरू पास गर्नुभयो, अब तपाईँहरू महान बन्नुहुन्छ, यसबाट तपाईँहरूको इतिहास बनिन्छ, यसबाट तपाईँहरूको होइन आउँदो भावी पिँढी सन्तानहरूले सन्ततिहरूले चाहिँ हाम्रो अग्रजहरू चाहिँ आदर्श थिए, हाम्रा अभिभावकहरू चाहिँ आदर्श थिए। उहाँले सही बाटो देखाउनु भएको कारणले, सही समयमा साहस गर्नुभएको कारणले, सही समयमा चाहिँ आँट गर्नुभएको कारणले, सही समयमा हिम्मत गर्नुभएको कारणले आज हामीलाई सजिलो भएको छ। आज हामी ठाडो पारेर, छाती चाक्लो पारेर आफ्नै अस्तित्वमा, आफ्नै अधिकारमा गर्वका साथ बाँच्न पाइराखेका छौँ भनेर चाहिँ भोलिको दिनमा सम्झनेछन्, भोलिको दिनमा इज्जत गर्नेछन्। र यतिखेर पनि हामीले साहस गर्न सक्यौँ भने, यतिखेर पनि हामीले योगदान गर्न सक्यौँ भने भोलिका पिँढीहरूले, आउँदो भएको पिँढीहरूले हामीलाई हाम्रा अग्रजहरू त नामर्दा थिएछ, हाम्रा अग्रजहरू त आदर्श थिएनन्, डर थिएन थिएछ। आज हामीलाई यो हविगत बनायो, यो स्थितिमा पुऱ्यायो। कसले त भन्दाखेरि यस्तो राम्रो अवसर हुँदाखेरि, यस्तो राम्रो मौका हुँदाखेरि पनि मामला डाक्टर गोपाल गुरुजीले सबै दर्शन र सिद्धान्त नै सबै खोलेर, लडेर, सङ्घर्ष गरेर सबै कुरो सजिलो बनाएर जाँदाखेरि पनि हाम्रा अग्रजहरूले, हाम्रा अभिभावकहरूले कुरा नबुझेको कारणले आज हामीलाई यो दुःखदायी जीवन बिताउनु परिरहेछ हामीले। यसकारण हामीले हाम्रो अग्रजहरूलाई, हाम्रो दाइहरूलाई, हाम्रो काकाहरूलाई, हाम्रो मामाहरूलाई हामी धिक्कार छौँ, थुक्छौँ, इज्जत गर्दैनौँ भनेर चाहिँ हामीले सराप्नेछौँ। यस कारण हामीले चाहिँ यो कुराहरूलाई चाहिँ अनि सबैभन्दा मेरो इम्पोर्टेन्ट कुरो के त भन्दाखेरि म अघि मैले भने तपाईँहरू भन्दा म जान्ने मान्छे चाहिँ होइन, तपाईँहरू त्यही पुस्तक पढ्नुभएको, मामा डाक्टर गोपाल गुरुजीले लेख्नुभएको किताब पढेरै तपाईँहरू मङ्गोल बन्नुभएको, मैले पनि त्यही किताब पढेर मङ्गोल भएको होइन। तपाईँले मामा डाक्टर गोपाल गुरुजीको भाषण सुनेर, इन्टरभ्यू सुनेर, उहाँको विभिन्न लेख रचना सुनेर मङ्गोल बन्नुभयो होइन सायद। अनि मैले पनि त्यही उहाँको इन्टरभ्यू, लेख रचनाहरू होइन त्यही पढेर मङ्गोल भएको। तर उहाँले मलाई के चाहिँ बनाउनु भयो त भन्दाखेरि यति चाहिँ उहाँले चाहिँ मलाई चाहिँ टाउकोसँग चाहिँ सम्झौता गर्नु हुँदैन है भन्ने कुरा चाहिँ सिकाउनु भयो। त्यो चाहिँ टाउकोसँग सम्झौता भनेको चाहिँ मङ्गोल भनेको चाहिँ हाम्रो टाउको, हामीले मङ्गोल छाड्ने बित्तिकै हामीले चाहिँ टाउको हाम्रो गुम्यो, हाम्रो टाउको छैन भन्ने अर्थ लाग्छ। राजनीति गर्नेहरूले हात खुट्टाहरू अङ्गहरूको सम्झौता गरे भयो, तर टाउको चाहिँ सम्झौता गर्नु हुँदैन। मङ्गोलै नभन्ने, अब मङ्गोलै हामीले छाडेको, मङ्गोल भनेको चाहिँ अब तराईतिर भारततिर नसमेटिँदो रहेछ भनेर मङ्गोल छाडेपछि तपाईँ के भन्दा भन्दाखेरि यो देश मङ्गोलको हो भनेर कसले दाबी गर्यो होइन, सत्य तथ्य प्रमाण सहित भन्दाखेरि मङ्गोल नेसनल अर्गनाइजेसनले। अनि यो माटोको यो देशको दाबी गर्ने चाहिँ को रहेछ त भन्दाखेरि मङ्गोल नेसनल अर्गनाइजेसन अथवा यहाँका मूलवासी मङ्गोलहरूले दाबी गरे। यो त्यो दाबी नगरोस् भनेर यो देशमा यो देश हाम्रो भनेर दाबी गर्ने कोही पनि नहोस् भनेर चाहिँ त्यो षड्यन्त्र हुन्छ। त्यसको लागि लोभ लालच आउँछ, लोभ लालच पनि आउँछ, धम्की पनि आउँछ। अहिले हामीलाई कस्तो आउँछ त भन्दाखेरि केही साथीहरूलाई चाहिँ पैसा दिएर लाने सङ्गठनबाट होइन, अनि हामीलाई चाहिँ दर पनि देखाउने, तपाईँले नाम फेर्नुहोस् पनि भन्ने होइन, मङ्गोल नेसनल अर्गनाइजेसनको नाम फेर्नुहोस् पनि भन्ने। त्यो त के हो त भन्दाखेरि फेरि जागिर खानु पऱ्यो भने यो देशमा आदिवासी जनजातिको कोटा भरि फारम भरिसकेपछि जागिर खानु पाइने भनेपछि के भयो त भन्दाखेरि यो देशमा कोही पनि यो देशको दाबी गर्ने, यो माटोको दाबी गर्ने चाहिँ कोही पनि नहोस् भनेर त्यो खालको षड्यन्त्र भइराखेको थियो। यस कारण मामला डाक्टर गोपाल मुजुले चाहिँ टाउकोसँग चाहिँ सम्झौता नगर है भन्ने कुरा चाहिँ उहाँले मलाई त्यसको लागि चाहिँ वफादारी, त्यसको लागि चाहिँ तयारी गरेर जानुभयो। त्यस कारण म तपाईँहरूभन्दा त्यो साथीहरू त बोल्नदेखि लिएर कुरा बुझ्नदेखि लिएर धेरै अगाडि हुनुहुन्छ, तर ममा के छ त भन्दाखेरि त्यो ममा भएको कुरो मात्रै हो। म चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसन जो मामला डाक्टर गोपाल मुजुले जेलभित्र जन्माउनु भएको जुन सङ्गठन छ Mongol national organisation, Mongol national organisation प्रतिको जुन विश्वास त्यो चाहिँ 100% दृढ विश्वास चाहिँ ममा छ। 1% पनि ममा चाहिँ के छैन त भन्दाखेरि त्यसको शङ्कै छैन, शङ्का छैन। 100% चाहिँ ममा चाहिँ विश्वास छ। एमएनओले हाम्रो हित गर्छ, एमएनओले हाम्रो कल्याण गर्छ, एमएनओले नै यो देशको महान र आमूल परिवर्तन ल्याउँछ समाजमा भनेर 100% हाम्रो मूलवासी मङ्गोलहरू यो मङ्गोल नेसनल अर्गनाइजेसन मार्फत नै मालिक र शासक बन्नेछन् भनेर चाहिँ ममा 100% चाहिँ विश्वास छ। त्यो विश्वास चाहिँ तपाईँहरूमा छ छैन कति छ त्यो बेग्लै कुरो, त्यति मात्रै फरक हो होइन। तर यो कुरा चाहिँ 100मा 100 तपाईँहरूमा पनि विश्वास हुनुपर्छ। 1% मात्रै तल झर्ने बित्तिकै नथालेको हुन्छ, त्यो माथि जानै सक्नुहुन्न होइन। र अर्को कुरो म धार्मिकगत रूपले, जातिगत रूपले, संस्कारगत रूपले चाहिँ अलिक फरकै छु म, त्यसले मलाई छुँदैन होइन, छुँदैन। र अर्को मामला डाक्टर गोपाल मुजुले मलाई विश्वास गरेर एक दिन मलाई यसरी आएर के गर्नु भयो त भन्दाखेरि यस्तै कागजको चाहिँ फोटो ल्याएर चाहिँ यहाँ नै मेरो घर आउनुभयो। आएर चाहिँ के भन्नुभयो, भाइ के गर्दैछौ भनेर यहाँ आउन भन्नुभयो, आँगनमा बोलाउनु भयो। बोलाइसकेपछि उहाँले चाहिँ लु भाइ मैले जिन्दगीभरि त्याग गरेर, तपस्या गरेर, सङ्घर्ष गरेर, जेल नेल परेर, अनेकौँ भुत्लुमान सहेर, अनेकौँ धाक धम्कीहरू सहेर, आफन्तदेखि टाढा हुनु परेर जति पनि कमाएँ, जति पनि सम्पत्ति भने पनि, जायजथा भने पनि सबै यहीँभित्र छ भनेर यस्तै एउटा पोको दिनुभयो उहाँले मलाई होइन। अनि त्यो पोको चाहिँ पोको खोलेर हेरेँ होइन। त्यस्तै आमाले चाहिँ मलाई यसरी अब तिमीले छोरा तिमीले जिम्मेवारी लिनुपर्छ है, अब घर व्यवहार सम्हाल्नुपर्छ है भन्दाखेरि आमाले चाहिँ मलाई आधी तोला जस्तो सुन के अरे सुन दिनुभएको थियो होइन। अनि एक तोला जस्तो चाँदी 1200 रुपियाँ जस्तो दिनुभएको थियो। अब घर व्यवहार तैँले सम्हाल्नुपर्छ, म बुढी भएँ भनेर। गोपाल दाइले पनि अब तिमीले सम्हाल्नुपर्छ भनेर दिनुभयो, कागज दिनुभयो कि भित्र खोलेर हेर्छु त केही देख्दिनँ है। तर अहिले यति महँगो, यति मूल्यवान, यति गरौँ रहेछ यो सङ्गठन होइन। उहाँले दिनुभएको कागज आज दिन 2 गुणा रात 4 गुणा है यही सङ्गठनको चर्चा, यही सङ्गठनको परिचर्चा होइन। यो कहीँ नासिएर पनि गएन, फैलिएर गएको गएकै छ। त्यो आमाले दिनुभएको त्यो मलाई त्यो के भन्नु त्यसलाई नासो भनौँ होइन। आमाले दिनु, आमा एउटा मात्रै छोरो होइन, उहाँले मलाई अब मैले त घर व्यवहार चलाउनु सक्दैन, अब यति नै छ यतिबाट चलाउनु भनेर आमाले भन्नुभयो। जो त्यो सुन पनि सिधेको छैन, त्यो चाँदी पनि सिधेको छैन, त्यो 1200 पैसा पनि सिधेको छैन। एक दुईटै इम्पोर्टेन्ट कुरो चाहिँ उहाँले त्यो दिनुभयो मलाई है। यस कारण मामा डाक्टर गोपालजीले मलाई विश्वास गर्नुभयो, जुन विश्वास गरेर चाहिँ त्यो दिनुभयो मलाई नासो कागजपत्र, उहाँले जिन्दगीभरि कमाउनु भएको प्रपर्टीलाई त्यो अहिले फैलिएर जाँदैछ, कहिले नासिएर घटेकै छैन, दुई दिन गुणा रात 4 गुणा बढेर गइरहेको छ। यसलाई महामानव डाक्टर गोपाल मुजुले मलाई विश्वास गर्नुभयो, त्यो विश्वासलाई म तोड्न सक्दिनँ, विश्वासघात गर्न सक्दिनँ। त्यस कारण मलाई धेरै मान्छेहरूले, धेरै साथीहरूले चाहिँ मदेखि रिसाउँछन्। किन रिसाउँछन् भन्दाखेरि मैले डाक्टर गोपाल मुजुलाई विश्वासघात गर्ने बित्तिकै अरबौँ अरब पैसाहरू थोपिन्छ, अहिले अरबौँ पैसा अरबौँ पैसा बर्साउँछ। तर मामा डाक्टर गोपाल मुजुको जुन त्याग छ, तपस्या छ, देशको कुरा छ, समाजको कुरा छ होइन, मान्छे जस्तो भएर बाँच्ने होइन, शिर ठाडो पारेर बाँच्ने जुन कुरो छ त्यसको लागि उहाँले लड्नुभएछ, त्यसको लागि ठुलो धोका हुन्छ। यस कारण उहाँले चाहिँ मलाई त्यो टाउकोको चाहिँ सम्झौता गर्नु हुँदैन भन्ने कुरा त्यसरी सिकाउनु भयो। यस कारण म टाउकोमा चाहिँ सम्झौता गर्दिनँ, म मेरो टाउको जाओस् तर मङ्गोलको निम्ति चाहिँ म चाहिँ सम्झौता गर्दिनँ। अरूसँग मङ्गोललाई चाहिँ म त्यसरी खत्तम हुन दिनँ। म डाक्टर गोपाल मुजुको सपनालाई चाहिँ म तोड्नु चाहन्न। म सपनालाई पुरा गर्ने म चाहिँ लक्ष्यमा त्यसको तत्परमा चाहिँ अगाडि बढेको मान्छे हो, अग्रसर भएको मान्छे हो है। यही कुराहरू चाहिँ अब हाम्रो त अघि भने रिसर्च सेन्टरमा पनि हाम्रो के थपियो त भन्दाखेरि जमिन थपिएको त साथीलाल दिमालजीले त 2 कट्ठा दिनुभयो 15 धुर, अरू 2 कट्ठा फेरि हामी थपेका छौँ। त्यतिखेर शालिग अनावरणको समयमा केही साथीहरूले पैसा पनि दिनुभयो, जमिन पनि दिनुभयो, त्यो गरेर अहिले 2 कट्ठा 15 धुर त भइगयो होइन। यसरी यता पनि अब त्यसरी हामीले त्यो गरेर आयौँ होइन, शिलान्यास गरेर आयौँ रूपन्देहीमा। त्यता अर्को नगरको पनि गर्नुपर्छ भन्दै हुनुहुन्थ्यो छधुरको। छधुरमा चाहिँ अलिक हेर्नु पऱ्यो तपाईँहरूले होइन। अब त्यसमा त हुन्छ नि इन्जिनियर कुराहरू, के के कुराहरू हुन्छ होइन, जथाभावी गर्नु हुँदैन भन्ने कुराहरू। र यता पश्चिमतिर अहिले चाहिँ एकदम प्योर को के मात्रै रह्यो त भन्दाखेरि मङ्गोलको बिउभित्रको बीजहरू मात्रै भएको कारणले गफ गर्नु सजिलो भयो होइन, कुराकानी गर्नु सजिलो भयो। हिजोको दिनमा चाहिँ के हुन्थ्यो त भन्दाखेरि यो कुरा अलिकति व्यङ्ग्य गरेर बोल्नुपर्ने, यो कुरा पुऱ्याउँछ कि भन्ने डराइ डराइ भन्नुपर्ने अवस्था थियो। आज तपाईँहरू जो हुनुहुन्छ सबै बिउभित्रको बीज उम्रिने क्या मात्रै हुनुहुन्छ होइन। त्यस कारण यो कुरालाई अझै बसेर होइन तपाईँहरूलाई अस्पष्ट लागेको कुराहरू होइन, मनमा लागेको कुराहरू सोध्न सक्नुहुन्छ। अहिले त हामी अलिकति सबैजना चाहिँ त्यस्तै छौँ कि अलिक बोल्दा बोल्दै स्वर सुन्ने के सुन्ने भइरहेको छ। त्यस कारण मेरो भनाइ चाहिँ यही अन्त्य भएको पुस्तक गर्छु। जय मङ्गल।